जब एउटा लोग्ने श्रीमान हुन्छ नि, यो भोग्नेलाई मात्रै थाहा छ, गतिलो हुँदैन नि, तब श्रीमती नाङ्गिनुपर्छ, लाचार हुनुपर्छ। घरका मान्छेले पनि गलीको भुस्या कुकुर जस्तै सोच्छन्, अनि माइतीले पनि गए गुज्रेको भुस्या कुकुर सोच्छन्। उनीहरूको घरमा खाना आए जस्तो सोच्छन् माइतीले पनि। माइती न माइतीको होइन्छ न घरको होइन्छ, यदि लोग्ने जडिया गजेडा र गतिलो भएन भने। म परदेशिनु पर्यो, न घरकाले इज्जत गरे न माइतीले इज्जत गर्छ। लोग्ने गतिलो नभएपछि धेरै दिदीबहिनी सँगैमा अरू दिदीबहिनीलाई कति धेरै इज्जत गर्छन्, उनीहरूको श्रीमानलाई, उनीहरूको बच्चालाई, श्रीमतीलाई। छोरी हुने खाने भएन, गतिलो भएन भने त छोरीबाट जन्मेको सन्तानलाई पनि हेला गर्दा रहेछन्। घरपट्टिकाले पनि बुहारीलाई वास्ता नगरेपछि, छोरालाई वास्ता नगरेपछि, गतिलो नभएपछि त्यही छोरा बुहारीबाट जन्मेका नाति नातिनीलाई पनि हेला गर्दा रहेछन्। लोग्ने गतिलो नभएको फलस्वरूप मैले 10 वर्षको छोरा छोडेर परदेश हुनु पर्यो। मलाई पनि रहर थियो काखमा राख्ने, सँगै हुर्काउने, सँगै बस्ने, उसँग बालापन बिताउने मलाई धेरै रहर थियो, धेरै सपनाहरू थिए। तर लोग्ने जडिया थियो, जाँडखानादेखि बाहेक केही गर्दैन थियो। माइतीमा पनि राम्रो थिएन उसको, घरमा पनि राम्रो थिएन, माइतीमा पनि कुकुर जस्तै गर्थे। लोग्ने गतिलो नभएर होला म जाँदा पनि मलाई पनि गलीको भुसिया कुकुर जस्तो गर्थे। किन आएकी होला खाना आए जस्तो। म त मानव जिउँदो विधवा हो क्या, जिउँदो विधवा। यहाँ सिन्दुर छ, यहाँ पोते छ नि, तर त्यसको केही अर्थै छैन। लोग्नेबाट मैले इज्जत, दुई पैसाको सहायता कहिले पनि पाइनँ। म खाडी मुलुक आउनु परेको छ, म त घर सम्हालेर बस्नुपर्ने हो नि त, उसले कमाएर पुऱ्याउनु पर्ने हो, स्वास्नी छोराछोरी पाल्नु पर्ने हो, तर लोग्ने र सन्तानलाई मैले पाल्नु परेको छ। मुटु त तब दुख्दो रहेछ क्या, जब आफूसँग सम्पत्ति नहुँदाखेरि सँगैमा दिदीबहिनी आफूभन्दा धनी मनी छन्, हुने खाने छन्, नामी छन्, इज्जत छन्, अनि आफ्नो चाहिँ लोग्ने हुतियारा नामर्द। अनि जब त्यो दिदीबहिनीले गर्छन् व्यवहार, अनि माइतीले जब आफूलाई दाजुभाइले माइतीले हेला गरेर गर्छन् व्यवहार, अनि सबैभन्दा चित्त त कतिखेर दुख्यो भने मेरो सन्तानलाई र मेरो दिदीबहिनीलाई को सन्तानलाई गरेको व्यवहारमा फरक देखेँ नि। जब मेरो सन्तानलाई कस्तो व्यवहार गरे माइतीले, घरपट्टिकाले, अरू छोरा बुहारीको राम्रो गर्छन्, तर आखिर उसकै त खुन थियो नि, उसकै त सन्तान थियो नि। म बुहारी त राम्रो भइन अरे, त्यो छोरो राम्रो भएन अरे, त्यो त खुन उनीहरूकै थियो नि। जब मेरो छोरालाई चारैतिरबाट हेला देखेँ, खाना आए जस्तो, उनीहरूको खोज्न आए जस्तो गरेर जब व्यवहार गरे, तब मलाई धेरै चित्त दुख्यो। अनि म परदेश आएँ। जुन दिन मैले मेरो बच्चालाई छोडेर आउने दिन थियो, मेरो सास यहाँ आएर अड्के जस्तै हुन्थ्यो। जहाँ गयो झगडा मात्रै गर्छ। मैले झगडा गरेँ भने मेरो कारणले मेरो स्वास्नी छोराछोरीलाई हेला हुन्छ, मैले केही बन्नुपर्छ मेरो सन्तानको लागि, मेरो श्रीमतीको इज्जतको लागि। कहिले आएन। पहिला त अलिअलि कमाएर दिन्थ्यो नै, अहिले त एक्सिडेन्टबाट थला परेको छ, मैले पाल्नु परेको छ। मेरो बच्चालाई परदेश आउनु मेरो रहर थिएन। मेरो सन्तानलाई छोडेर मैले यो परदेशको ठाउँमा अर्काकोमा गुलामी गर्नु मेरो रहर होइन, बाध्यता हो। त्यो बाध्यता मेरा माइती मेरै आफ्नाले गरेको व्यवहारले हो। म पनि पैसा कमाउँछु, म पनि केही कमाएँ भने मेरा परिवारले, मेरा बाबुआमाले, मेरा सबै नातागोताले मलाई पनि इज्जत गर्छन् होला भन्ने भएर म खाडी मुलुक अर्काको देशमा गुलामी गर्न आएको। कसले बुझ्छ र हामी अर्काको देशमा किन आएको, के गर्न आएको भन्ने कसैले बुझ्दैन। ए कमाएकी छे, रमाएकी छे, इन्जोय गरेकी छे भन्छन्।
कमाएको छु कि रमाएको छु मलाई थाहा छ। नाबालक बच्चाले मम्मी तपाईँको याद आयो भन्दा मुटु फुटेर आउँछ, चाडबाड आउँदा मुटु फुटेर आउँछ। किन आउँछ नि यो चाडबाड जस्तो लाग्छ। परदेशमा आउँदा अरू कसैको याद आउँदैन, सिर्फ आफ्नो सन्तानको याद आउँछ। सन्तान छोडेर परदेशी मेरो रहर होइन, बाध्यता हो।